मूर्ति राखिएको छ। धेरै व्यवस्थित बनाइसकेको रहेछ। म यहाँ आइपुग्दा ठ्याक्कै हाम्रा वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुरज्यू पनि यहाँनिर पानी लगाउँदै हुनुहुँदो रहेछ। ल, आज विशेष गरी दसैँको छुट्टीको टाइममा पनि हामीलाई पनि घरमा बस्दा बस्दा अलिकति बोर भएर चाहिँ यो पार्क घुम्न आएको।
यहाँ मान्छेले ल्याइदिएको।
हजुर, नमस्कार हजुर।
नमस्ते।
ल, पानी लगाउँदै हुनुहुन्छ यो के को बिरुवा हजुर यो?
यो हाम्रो धरानाथको प्रज्ञा बहिनीले अस्ति फुल ल्याइदिनु भयो।
हजुर,
हाम्रो यो घेराबारा गरेको छैन, फेरि नगरेकोले बाख्राले खाइदिइहाल्थ्यो।
ए त्यही भएर यो। हजुर,
अनि यहाँ राखेको अस्तिसम्म बार गरेन।
यो खास चाहिँ के को बिरुवा हो सर यो?
फुल यो के के बगानबेरी सबै थोक होला हौ। यहाँ हाम्रो 3 चोटि ल्याइदिइसक्नुभयो।
ए, हजुर
अनि यो फुल त बडो बेहाल भयो।
हजुर
यो बारबेरा गरेको भए त माटोमा लगाएर जागेको थियो होला।
हजुर
बारबेरा छैन, बारबेरा
हजुर। ल वडा अध्यक्षज्यू, यो म पहिले पनि आउँदाखेरि यो पार्क भन्दा पहिलेको भन्दा धेरै नै यो परिवर्तन भइसकेको छ, आकर्षक देखिसकेको छ।
हजुर।
र फरक यो अहिले यो बस्ने यो जुन यो देखिराखेको छ यो टहरा, यो चाहिँ खास के कस्तो के को लागि यो?
यो चाहिँ बिसाउने यो चौतारो हो।
हजुर, चौतारा है।
यो चाहिँ अब यहाँ घुम्न आउने मान्छेहरू पानी पर्दा घाम लाग्दा ओतिने र यसो सिमल ताप्ने भनेर बनाएको।
ए हजुर, बस्नको लागि। हजुर हजुर। ए
यो मोहन क्वाचुम्बाङको परिवारले बनाइदिनु भएको।
अलि आकर्षक पनि देखियो।
हजुर
उता पछाडि बन्दै गरेको चाहिँ यो टोयलेट बाथरुम के?
हजुर, टोइलेट बाथरुम, टोइलेट भन्थेँ, बाथरुम होइन।
ए बाथरुम टोयलेटहरू है, यसो घुम्न आउनेहरूको लागि होइन।
हजुर,
ल, यसरी बिहान बेलुकै आएर यो पार्कमा चाहिँ संरक्षण यताउता गरिरहनुहुन्छ है सर?
आज म बिहान नआएको, यहाँ बेहाल भयो।
ए आफ्नो अपनत्व भएपछि त माया, साह्रै माया पो लाग्छ त। यहाँ हामी कहिलेकाहीँ आउनेलाई त यहाँ माया लाग्छ होइन?
यो धरानाथको अस्ति बहिनीले असारमै ल्याइदिनु भएको।
हजुर
हामी यहाँ बार नभएकोले रोप्न सकेन। उहाँले जसरी ल्याइदिएको त्यसरी राख्न रोप्न बाहेक सबै गाह्रो बनायो यहाँ।
हजुर। ल हेर्नुहोस्, हाम्रो वडा अध्यक्षज्यू चाहिँ पार्क संरक्षणको लागि यो ल्याइएको बिरुवाहरूमा पानी पनि हाल्दै हुनुहुन्छ। म सर तपाईँहरूलाई यो ढुङ्गामा लेखिएको कोरिएको चाहिँ कलाकृति पहिले पनि देखाइसक्यो भए पनि यो अलिकति आकर्षक डिजाइन बनाएर यो बाटो पनि मजाले यसको चाहिँ मार्किङ गरेर बनाइएको रहेछ। र विशेष ल आज फेरि धेरै पछि यो ढुङ्गे कला पार्कमा आउँदाखेरि यो पार्कको रूप चाहिँ धेरै नै विकसित भइसकेको पाइयो। यो पार्कलाई व्यवस्थित रूप दिँदैछ। विभिन्न ढुङ्गामा चाहिँ यसरी कलाकृतिहरूले चाहिँ कुदेर चाहिँ एकदम राम्रो बनाइएको छ। ल यो अत्यन्तै मनमोहक पार्क बनेको छ र एउटा श्रम संस्कृतिले भरिपूर्ण कला देख्न पाइन्छ। हरेक ढुङ्गामा ढुङ्गाकोमा चाहिँ विभिन्न आकृतिहरू कुदिएका छन्। यता सेउती खोला पनि सललल बगिरहेको छ र यहाँ कुनै कुनै आकृतिहरू चाहिँ बन्ने क्रममै छ भने कुनै चाहिँ बनिसकेका पनि छन्। ल हेर्नुहोस्, यो एउटा फुटबल महिला खेलाडी हुनुपर्छ, फुटबल क्याच गरिरहेको। ल खोलामा चाहिँ कोही नुहाउने साना साना भाइ बहिनीहरू चाहिँ नुहाइ पनि राख्नु भएको छ। ल यस्तो प्राकृतिक सटारी भरिपूर्ण यो ठाउँ ढुङ्गे कला पार्क, जसलाई चाहिँ हाम्रा वडा नम्बर 4 का धनबहादुर राईज्यूको अगुवाईमा चाहिँ यो बनेको यो पार्कलाई हेर्नुहोस्। यति 16 नम्बर लेखेको जर्सी सायद यो प्रीति राईको हुनुपर्छ। प्रीति राईको दाइ हेर्नु त, यो प्रीति राईको हुनुपर्छ यो। ल हेर्नुहोस्, म अहिले इभिनिङ टाइम भन्दा पनि लगभग 3:30 बजेको टाइममा आइपुग्दाखेरि म यहाँ देखिरहेको यो विभिन्न कलाहरू हेर्नुहोस् ढुङ्गामा। ल किरण चेम्जोङले बल क्याच गरिरहेको प्रतिमूर्ति देख्न सक्नुहुन्छ यहाँनिर, नेपालका फुटबल खेलाडीका कप्तान। त्यसै गरी यहाँ चाहिँ हाम्रो राष्ट्रिय गान लेखिएको, पानीको पाइपबाट पानी बगिरहेको र मेयर हर्क साम्पाङज्यूले चाहिँ ढुङ्गा बोकिरहेको। ल यो आजभन्दा अगाडि आउँदाखेरि यो प्रतिमूर्ति चाहिँ यहाँ थिएन, अहिले नयाँ बनाइएको प्रतिमूर्ति।
मजाको बनाइएको रहेछ। ढुङ्गे कलाकार पार्क हेर्नुहोस् त, यो प्राकृतिक छटाले भरिएको यो सेउती बगरको साइडमा रहेको यो पार्क हेर्दा अत्यन्तै मनमोहक पनि देखिन्छ। यो आमाले बच्चालाई बोकिरहेको। ल हेर्नुहोस्, यो वडा नम्बर 4 भएकोले यहाँ 4 को चाहिँ खास गरी यो नयाँ देखिएको यो टहरा चाहिँ यो आउने घुम्न आउनेहरूको लागि चाहिँ यसो बस्ने चौतारी बनाइएको रहेछ। ल हेर्नुहोस्, यसरी ढुङ्गामा चाहिँ यो खेलाडीहरूको पनि ल एकपल्ट घुम्न आउनुपर्ने र हेर्नै पर्ने पार्क बनेको छ। ल यो टहरामा चाहिँ यहाँ अलिकति पोस्ट हेर्न बाँकी छ, सायद उहाँहरूले निर्माण गरिदिनु भएको हुनसक्छ। उहाँहरूको पितृहरूको नाममा चाहिँ यो स्मृति चौतारी बनाइदिनु भएको रहेछ। अनि यो अहिले भर्खर निर्माणाधीन अवस्थामा भएकोले यो पोतिएको छ र यता टोयलेटको पनि व्यवस्था गरिँदै रहेछ। र बिस्तारै हेर्दा हेर्दै यो पार्कले चाहिँ एउटा मूर्त रूप लिइ नै सकेको छ। ल हेर्नुहोस्, कति राम्रो डिजाइनको यो क्रिकेट खेलाडीको, अरूभन्दा पनि कुनै एकजना व्यक्तिले मात्रै राम्रोसँग चाहिँ प्रतिनिधित्व गर्दाखेरि पनि यो ढुङ्गाहरूलाई पनि यस्तो कलात्मक रूपमा बनाउन सकिँदो रहेछ भन्ने कुराको चाहिँ यो प्रमाण पनि हो। वडा नम्बर 4 का वडा अध्यक्ष हाम्रो धनबहादुर राईज्यूको यो अगुवाईमा बनेको यो पार्क। ल हेर्नु, सन्दुक रुइत आँखाको डाक्टर जसले चाहिँ हाम्रो उज्यालोको लागि महावीर के अरे कुलमान घिसिङ भन्नुभयो जस्तै आँखाको लागि चाहिँ सन्दुक रुइत। आज हाम्रो दाइलाई कस्तो लागिरहेछ यो पार्क नि घुम्दाखेरि?
ए गजब छ, गजब।
होइन, पहिलोपटक आउनुभएको हो यो
अहिले आएको छैन म।
है? अनि ढुङ्गामा त यो त अनि हामीले कपीमा कोर्दाखेरि त यो यसरी हामीलाई गाह्रो पर्छ होइन, भने ढुङ्गामा खोपेर फेरि जस्ताको तस्तै होइन, मेहनत छ नि त होइन यो?
मेहनत त भयङ्कर लाग्छ यसमा।
त्यही त, मेहनत चाहिँ धेरै नै छ। ल ठिक छ होइन, यस्तो ढुङ्गालाई हेर्नु त, खेर गइरहेको ढुङ्गालाई पनि कलाले भरिएपछि कलात्मक रूपमा चाहिँ यो शिल्पकार के भन्छ यसलाई, कलाकार ढुङ्गामा कुद्न सक्ने कला भएको के भन्छ यसलाई?
शिल्पकारलाई के भन्नु?
शिल्पकार नै भन्नु पर्यो होइन, सिपालु। ल हेर्नुहोस्, यस्तो यस्तो बनाइएको छ।
यो पोस्ट चाहिँ उता भुसारको
हजुर पनि यही वडावासी नै हुनुहुन्छ?
हजुर।
ए यही नजिकै।
यता यसलाई चाहिँ किन यता ल्याए?
यो जङ्गल हेर्नुहोस् त कस्तो मजाले संरक्षण
त्यो उताबाट सिधै त्यही लाइनमा भइहाल्छ नि।
यो पत्रङबारी जङ्गल हो।
गरेर राखिएको छ, पत्रङबारी जङ्गल है यो। ल यता जङ्गल, यता खोला, यता ढुङ्गाका पार्कहरू, यो हेर्दा पनि अत्यन्तै सुन्दर आकर्षक देखिन्छ हाम्रो।
फेरि यो बाटो चाहिँ भएन,
अब यो बाटोलाई पनि बिस्तारै चाहिँ पिच गर्न सकियो भने अब यो पार्क निर्माण, पार्क हेर्न मात्र नभएर होइन, टोलवासी गाउँ अथवा यो वडावासीको लागि पनि एकदम राहत मिल्ने थियो र आउने बजेटमा चाहिँ यो बाटो पनि पिच हुने बजेट परोस्, कामना गरौँ है।
बाटो चाहिँ भएन, बाटो चाहिँ भइदिएन बाटो हुँदा त मान्छे बजार
ल एउटा अमूर्त छ यहाँनिर, यो चाहिँ हामीले आफैले डिफाइन गर्नुपर्ने भन्ने छ यो। ल अमूर्त एउटा ढुङ्गामा कुदिएको छ भने अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङज्यू, उज्यालो नेपाल, जसले चाहिँ 12 वर्षसम्म पनि लोड सेडिङ गराइएको ठाउँमा उहाँको आगमनपछि 6 महिनाभित्रमा नेपाल उज्यालो भएको थियो र उहाँ अहिले ऊर्जा मन्त्री, विशेष गरी ऊर्जा मन्त्री लगायत अन्य मन्त्रालय पनि सम्हालिराख्नु भएको छ कुलमान घिसिङज्यू। उहाँको कार्यकाल सफल मात्र नभएर फलदायी उपलब्धिमूलक काम होस् भन्ने कामना। ल हेर्नुहोस्, यसरी चाहिँ महावीर पुनज्यू जो अहिले शिक्षा तथा विज्ञान तथा प्रविधि मन्त्रालय सम्हालिराख्नु भएको छ, उहाँको त्यसै उहाँलाई यो विज्ञान प्रविधि मन्त्रालय सम्हाल्न दिएको होइन, उहाँको कलाकृति उहाँले गर्नुभएको काम नेपालमा चाहिँ अमेरिका पढाइसकेर चाहिँ आएपछि दूर दराजमा चाहिँ वाइफाईदेखि लिएर कम्प्युटरका विभिन्न विधामा चाहिँ उहाँले काम गर्नुभएको छ। धेरै कुराहरूमा उहाँले के अरे गाउँघरमा सेवा गर्नुभएको छ। स्कुल विद्यालय खोल्नेदेखि लिएर अन्य थुप्रै कामहरू गर्नुभएको छ र उहाँले चाहिँ अहिले शिक्षा तथा विज्ञान तथा प्रविधि मन्त्रालय सम्हाल्नु भएको छ र उहाँले भनिसक्नु भएको छ, म मन्त्रालयमै मलाई खाने बस्ने र सुत्नेको व्यवस्था गरिदिनु भनेर अहिले मन्त्रालयमै उहाँ बसिरहनु भएको छ। अहिले दसैँ मनाउनु सायद अहिले पोखरा जानुभएको होला। ल यसरी ढुङ्गामा कलाकृति हेर्नुहोस्, यसरी बनाइएको छ। Buddha was born in Nepal भनेर बुद्धको प्रतिमूर्ति पनि यहाँ खिचिएको छ। शान्तिका दूत गौतम बुद्ध। ल हेर्नुहोस्, यसरी चाहिँ ढुङ्गालाई पनि एउटा कुशल कलाकारको हातमा पर्यो भने यस्ता कलाकृतिहरू बनाउन सकिन्छ भन्ने कुराको एउटा सानो प्रमाण पनि पेश भइरहेको छ यहाँ। र व्यवस्थित रूपमा चाहिँ यो पार्क निर्माणाधीन अवस्थामा छ। हाम्रा धरानका वडा नम्बर 4 वडा अध्यक्ष ज्यू बिहान बेलुका जतिखेर पनि यहाँ आउँदाखेरि उहाँलाई प्राय केही न केही गरिराख्नु भएको भेटिन्छ। उहाँको एउटा अगुवाईमा बनेको यो पार्क। ल हेर्नुहोस् त, हाम्रो वडा अध्यक्षज्यूसँग अघि सानो भलाकुसारी गरे, अहिले नयाँ बन्दै गरेको यो स्ट्याचु। वडा अध्यक्षज्यू, यो चाहिँ के को खास यो अहिले तपाईँले पानी हाल्नुभएको
यो फाइबरको हो भन्नु।
होइन, मतलब केसँग सम्बन्धित छ भन्न खोजेको नि यो मूर्ति?
एउटा नानीको एउटा आमाले बच्चा कहिल्यै पनि ठुलो भएको देख्दैन अरे।
ए आमाले नानीलाई, हजुर हजुर
अनि बच्चा चाहिँ त्यतिको ठुलो भइसकेको हुन्छ अरे होइन।
हजुर हजुर।
अनि त्यो बच्चा चाहिँ कहिले यो बच्चा ठुलो हुन्छ भनेर उसले चाहिँ सानो आफ्नो नानीलाई सम्झिरहन्छ अरे।
ए छोरा चाहिँ ए छोरा, मैले चाहिँ छोरा चाहिँ जवान भइसकेर उभिसक्यो, तर नानीले चाहिँ आमाले चाहिँ नानी नै सम्झेर चाहिँ सम्झेको जस्तो।
तर छोरा चाहिँ जवान भइसकेको हुन्छ।
ए त्यही त, यो
छोरो त्यो पछाडिको जत्रो भइसक्यो, तर उसले जन्माएको नानी चाहिँ जहिले पनि सानै देख्छ अरे कि।
जहिले पनि सानो देख्ने त्यो रहेछ है।
त्यस्तो अरे क्या।
म चाहिँ अब के रहेछ भनेर त्यो। ल हेर्नुहोस् त, एकजना आमाले काखमा बोकेको सानो छोरा चाहिँ पछाडि उभिएर यत्रो ठुलो भइसक्यो, तर पनि आमाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ सानै देख्छ भन्ने प्रतिमूर्ति चाहिँ यो बनेको रहेछ। यो मिनिङफुल रहेछ यो। ल अत्यन्तै यो महत्त्वपूर्ण। हेर्नुहोस् त, आमाले आफ्नो छोराछोरी जत्रै ठुलो भए पनि सानै देख्छ भनेर चाहिँ एउटा मिनिङफुल कलाकृतिको रूपमा चाहिँ यो बनाइएको रहेछ। ल माथिदेखि चाहिँ
त्यो भाइहरूले यहाँ ढलाइ गर्दै थियो, भोलिपल्ट राजी भइहाल्यो त।
हजुर राम्रो छ है यो।
हजुर।